माननीय सभामुख महोदय, कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा म यहाँ उपस्थित भएको छु। केही समय अगाडि मैले पनि यो विभागीय मन्त्रालयमा केही दिन नेतृत्व गर्ने अवसर प्राप्त गरेको थिएँ। वास्तवमा खेल क्षेत्र भनेको क्रस कटिङ क्षेत्र हो। चाहे बच्चा वृद्ध, बच्चादेखि वृद्धसम्म सबै क्षेत्रका मान्छेहरू यसमा चाहिँ समेटिन सक्छन्। यसले राष्ट्रलाई पनि चिनाउन सक्छ, महत्त्वपूर्ण भूमिका रहन्छ राष्ट्रलाई चिनाउनमा। त्यसकारण यसको विकासका लागि हामीले ध्यान दिन जरुरी छ र त्यसका लागि यसको आवश्यक ऐन कानुन नीति नियम हामीले चाहिँ परिमार्जन गर्नु, त्यसमा रहेका समस्याहरूलाई समाधान गर्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। मलाई लाग्दछ अहिले त्यति बेला म त्यहाँ रहँदै गर्दाखेरि त्यो ऐनमा रहेका अस्पष्टताहरूलाई स्पष्ट बनाउनका लागि आवश्यक छ, बनाउन आवश्यक छ भनेर हामीले त्यो संशोधनको तयारी त्यति बेला गरेका थियौँ र यहाँ प्रदेश सभामा पनि आएको थियो। र फेरि यहाँ संशोधनका लागि यहाँ आइपुगेको छ। यसका दफाका हिसाबले हामी दफावार छलफलमा समितिमा राख्नेछौँ। यसमा भएका केही विषयवस्तुहरू हामीले यो ऐनलाई समय सापेक्ष बनाउन जरुरी छ। त्यसका लागि त्यहाँ नेतृत्व गर्ने पदाधिकारीहरूको सेवा सुविधा त्यति बेला थिएन, रहेको अवस्था थिएन, ऐनमा चाहिँ तोकिएको अवस्था थिएन। त्यस कारण पदाधिकारीलाई काम गर्न पनि असहज अवस्था बनिरहेको त्यो अवस्था थियो। आज त्यसैलाई चाहिँ एड्रेस गर्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि र त्यहाँभित्र भएका केही समस्याहरूलाई समाधान गर्नका लागि यो ऐन संशोधन ऐन आएको छ भन्ने कुरा मैले बुझेको छु। हामीले यसको यो खेलकुद कर्णाली खेलकुद विकास परिषदलाई यसको संस्थागत र संरचनाको सुधार गर्नुपर्ने जरुरी थियो। खेलकुदलाई स्पष्ट र पेसागत हिसाबले चाहिँ बलियो बनाउन पनि जरुरी थियो। त्यसका लागि माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा र अहिलेको सरकारमा जुन सदस्य सचिवको छनौटका लागि जुन खालको राजनीतिक हस्तक्षेपलाई योग्यता र अनुभवका आधारमा नेतृत्व दिनका लागि जुन खालको पहल कदमी गरिएको छ, मलाई लाग्छ यस्ता पहल कदमीहरू हामीले सबै ठाउँमा गऱ्यौँ भने मलाई लाग्दछ हामीले जुन खालको सुशासन चाहेका छौँ, जुन खालको समृद्धि चाहेका छौँ, जुन खालको विकास चाहेका छौँ त्यो प्राप्त गर्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यहाँ पहिलेको संशोधनमा समितिहरूमा अध्यक्ष र सदस्य सचिवको परिकल्पना गरिएको थियो। त्यो दुईटै राजनीतिक नियुक्तिका आधारमा हुने व्यवस्था गरिएको थियो र अहिले त्यसलाई अध्यक्ष समिति, जिल्लागत समितिमा अध्यक्ष र उपाध्यक्षको व्यवस्था गरिएको छ भन्ने मलाई लाग्दछ र सदस्य सचिवको जिम्मेवारी कर्मचारीलाई दिने निर्णय गरिएको छ। वास्तवमा कर्मचारीलाई सामाजिक विकास कार्यालयको कर्मचारीलाई सदस्य सचिव दिने कुरा ठिक छ, तर चाहिँ के भन्दा अध्यक्ष उपाध्यक्ष जो बनाइएको छ त्यसका अधिकार क्षेत्रहरूलाई चाहिँ बाँडफाँड गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र प्रदेश परिषदमा पनि रहेको जुन खालको संरचना हामीले बनाएका छौँ, सदस्य सचिव, उपाध्यक्ष र चाहिँ सदस्यको जुन खालको बडी छ त्यो बडीलाई चाहिँ अझ हामीले चाहिँ त्यसलाई अधिकार बाँडफाँडमा व्यवस्थित ढङ्गले चाहिँ गर्न सक्यौँ भने सदस्य सचिवमा जे कुरा निहित रहेको छ, एकल हिसाबले निर्णय गर्ने जुन खालको अधिकार छ त्यसलाई बाँडफाँड गरेर सबै उपाध्यक्षमा पनि केही अधिकार, सदस्य सचिवमा पनि केही अधिकार र सदस्यहरूलाई पनि केही जिम्मेवारी र अधिकार दियौँ भने मलाई लाग्दछ त्यस खेलकुदको खेलकुदलाई हामीले सोचेको विकास हामीले गर्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र पदाधिकारी नियुक्तिका सन्दर्भमा यो मूल ऐनको दफा 8मा जुन खालको 6 थपिएको छ पदाधिकारी नियुक्तिमा 60 वर्ष उमेर नकटेको भन्ने यो पटक थपिएको रहेछ। त्यसलाई चाहिँ यो जिल्ला 18 को दफा 25मा रहेको यो त्यसमा पनि त्यो राख्दा जिल्लागत चाहिँ मा यो दफा 18मा त्यो पनि चाहिँ राख्दा उपयुक्त होला भन्ने मलाई लाग्दछ। यही कुराहरू म यसमा यति कुराहरू राख्न चाहन्छु र खेलकुदको नीति योजनाका सन्दर्भमा, खेलाडीको कल्याण, प्रतिभाका सन्दर्भमा, ट्यालेन्ट हन्टका सन्दर्भमा सबै कुराहरूमा खेलकुदको विकासका लागि यहाँ यो ऐनले चाहिँ स्पष्ट गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
सकौँ मान्य सदस्य।
यही कुरा म यहाँ राख्दै बाँकी कुराहरू रहेका विषयहरू दफावार छलफलमा राख्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।